टिका।
गरिन। त्यो अब आफ्नो ठाउँले र आफ्नो लिनुपर्छ नि, ठाउँ अनुसार सर्भाइभ भनेको त्यो हो नि त।
हो।
संस्कृति सर्भाइभ पनि हुनुपर्छ नि त, समाज र भूगोलले मात्रै भएन नि।
अनि ध्यानबहादुर राई त पुरा राई होइन नि, यसै उहाँले त अनि सेतो टिका लगाइदिनु पर्ने लाउँदाखेरि त अनि मन्त्री हुन साथै रातै टिका लगाइदिनु भन्ने चाहिँ के छ अरे त नि?
मैले त्यो पहिलाको चलनमा अलिक जातहरू पनि त आफै पढुवा गरेको जातहरू छ नि त नेपालमा त। जस्तो मगरहरू पनि राणा हुनुको कारणै त्यो भन्छ नि त, राणाबाट राणा। किनभने भुजेलहरू पनि त ओखलढुङ्गातिर गुरुङ भएर लाउर गएको छ, मगरहरू नै कोही लिम्बू लिम्बू नै मगर भएर नि गएको छ लाउर होइन, त्यो त अब ठाउँ नपाएर। कोही अब छेत्री भएर, छेत्रीहरू पनि गुरुङ भएर फेससँग मिल्नेहरू गएको छ। त्यो त्यस्तो उपल्लो जात भनाउँदो हुन्। अब माझीलाई राई माझी बनाएको भन्ने कुरो आयो। एकचोटि जोगीलाई जोशी नै जोशी बनाइदिएछ हाम्रोमा ऊ स्कुलबाट पछि रजिस्ट्रेसन सर्टिफिकेटमा जोगी हुँदैन चाहिँ जोशी नै जोशी बनाइदिएछ।
अनि भट्टराई पनि त्यसरी भएको हो त?
होइन, त्यो त अब राई र भट्टराईको कथा होला, त्यो पालुवाको कुराहरू। त्यो त के हो थाहा भएन, त्यस्तो हुन्छ नि।
ल, आजको दिन कसरी बित्यो त नि?
आज निकै व्यस्तै भयो, उता कुदो उता कुदो, रुखहरू त्यो हेर्नुपर्ने, माथि लाइनहरू, एउटा रिपोर्ट लेख्नुपर्ने छ। भोलि नक्सा बनाइहरू त्यो अब भोलि पर्सितिर बनाउनु पर्छ।
ठिकै छ। जिम्मेवारी अनि त अरू इन्जिनियरलाई त कसैले पनि चिन्नु भएको छैन होला होइन? अनि त्यही भएर वेलफेयरको गोर्खा चौतारीमा चाहिँ डम्बर सर मात्रै हो इन्जिनियर भनेर भनिराख्नु भएको छ क्या सबैजनाले।
वेलफेयरको अरे
वेलफेयरको इन्जिनियर चाहिँ डम्बर सर मात्रै हो, अरू छैन जस्तो छ त भनेर कुरा गर्दै हुनुहुन्थ्यो क्या।
छ नि, क्युजीको टिमहरू 101 हुनुहुन्छ नि।
यस्तो नि त तपाईँलाई मात्रै अब यो इन्जिनियर हो भन्ने कुरा तपाईँलाई मात्रै चिन्नुहुन्छ होला नि त पब्लिकले, त्यहाँ घुम्न आउने मान्छे जति पनि हुनुहुन्छ नि।
त्यो त अब उता क्युजी भए पनि क्युजीको टिमलाई यता इन्जिनियर भनेर भनिँदैन नि त। अनि त्यो त सर्टेन बाउन्ड्रीभित्र हुन्छ उनीहरूको, अनि त्यसले गर्दा सर्टिफाइड भएको त अब मै मात्रै हो नि त त्यहाँ। त्यसले गर्दाखेरि पछि कसले बनायो के गर्दाखेरि भन्ने कुरो आधिकारिक एकजना भन्दाखेरि चाहिँ अनि मै बस्नुपर्ने भयो। साहबहरूले पनि अब विश्वास अरूलाई त गर्नै गर्दैनन्, गरिँदैन पनि हामी भनेर पनि अब एउटै हामी लामो समय पारिवारिक भएर काम गरियो, त्यसले गर्दा कसरी काम गर्नुपर्छ अनि कसरी जाने के हो सिस्टम, अब तपाईँ पनि रहनुपर्छ भनेर भनेको कारणले नै बसेको नि म पनि यहाँ चाहिँ।
हजुर।
अनि अर्को कुरो अब जिम्मेवारी लिएर नि कोका खोलाको पानीहरू गरियो, त्यहाँ ट्याङ्कीहरूको गरियो, अनि मुहानहरूको त्यो 3 करोड 39 लाखको होइन। अनि त्यसले गर्दाखेरि बस्नुपर्ने नै भयो। फेरि मास्टर्समा स्ट्रक्चर नै गरिसकेको थिएँ, स्ट्रक्चर भन्ने कुरा झन् इम्पोर्टेन्ट भयो।
हजुर।
त्यही भएर मै बस्नुपर्ने नै भयो भनौँ न। अब त्यही भएर चाहिँ बसिएको छ, राम्रै नै भयो। चिनजान चाहिँ अलिअलि तपाईँलाई देखिरहेको छौँ भन्छ बुढाहरू आउँछ लौरो टेक्दै, हामी हेरिरहेको छौँ भन्छ, हामीलाई चिन्नुहुन्न होला, हामी चिन्छौँ तपाईँहरूलाई भन्छन् होइन।
हो त नि, त्यही भएर नि सबैजनाले भन्दै हुनुहुन्छ कि सबैजनाले भन्दै हुनुहुन्छ कि अरू अब उहाँको सोच विचारमा होइन, उहाँको भनाइमा चाहिँ अरू इन्जिनियर चाहिँ रहेनछ भन्ने खालको कुराहरू आएको छ क्या।
ठिकै छ, मलाई यस्तो नि लाग्छ, त्यस्तै हो नि त।
क्युजीको टिमहरू हुनुहुन्छ नि 101 बिजुलीमा।
उम्,
अब मै पनि अलिअलि थाहा छ बिजुलीको बारेमा, सिभिलले ओभरअल नै हेर्नुपर्छ हुनु त, तर कमनमा पछि एउटा मात्रै हो हुन त, अनि छ छन त।
हजुर।
अनि यता खानेपानीदेखि लिएर ओभरअल स्ट्रक्चर मै नै भइहालेँ।
हजुर।
गोपाल साहब आफै डिजाइनर हुनुभयो होइन, धेरै कन्सेप्ट नै ल्याउनुहुन्छ। अनि यता एलसी साहब आफै खानेपानीमा लामो अनुभव छ उनीहरू, सुपरभाइजरदेखि कन्स्ट्रक्सनदेखि लिएर हरेकमा बस्नुभयो उहाँ, म्यानेजर रिजनल कोअर्डिनेटर हुनुभएको उहाँ हुनुहुन्छ। तर अलिकति शिलालेखमा उहाँहरू चाहिँ बस्नु भएको छ। ओभरअल त सल्लाह लिन्छु। भक्त साहब हुनुहुन्छ आफै प्रोग्राम डाइरेक्टर पहिला क्युबीको, एकदमै राम्रो। यहाँ त साँच्चै भने तारा 101 सय छन् नि मान्छे।
तिर त।
ब्रिटिसपट्टि चाहिँ, इन्डियापट्टि चाहिँ अब केही नै हुँदैन रहेछ, बिचराहरू हरिबिजोकै हुँदो रहेछ उनीहरूको। त्यो रिटायर भएर पनि उनीहरूको लिडरसिपहरूदेखि लिएर हरेक कुरा पछाडि हुँदो रहेछ क्या म्यानेजमेन्ट।
हजुर।
उनीहरूले चाहिँ सर्टेन माथिबाट पेलाएर त्यो सानो सानो आफै फ्रिली नलेज चाहिँ दिँदैन रहेछ क्या इन्डियामा चाहिँ। उसलाई यसरी पेल्ने।
सिङ्गापुरको कस्तो छ?
सिङ्गापुरको पनि राम्रो छ, 101 छन् सिङ्गापुरको पनि, पढे लेखेको छन् सिङ्गापुरको।
उम्,
अनि राजनीतिक नेतृत्वमा नि सिङ्गापुर त अहिले कतिवटा गाउँपालिकाको नेतृत्व पो गरिरहेछन् त ताप्लेजुङमा।
अँ,
अनि 5 खपन नगरपालिकामा 2 लट खाइसके सुकराज राई भन्ने होइन, उहाँसँग धेरैचोटि मिटिङहरू भेट भएको छ।
उम्,
उहाँले निवेदन गरेको कति योजनाहरू मैले गरिदिएको छु होइन।
हजुर।
त्यसले गर्दा छन् नि सिङ्गापुरको कता कता 4 जना कि कतिजना छ त गाउँपालिकाहरू लिएर वडाहरू दुई दुईचोटि जित्ने त्यस्तो छन् नि सिङ्गापुर। सिङ्गापुरको चाहिँ फेरि कस्तो छ भने 15 वर्ष गयो फत्तै निस्किहाल्यो क्या, पैसा सैसा पोको पारो निस्किहाल्यो, अनि बरु बिजनेस के गर्यो यङ चाहिँ त्यस्तो छ अहिले।
हजुर।
अनि बरु पढ्यो त्यस्तो छ।
उम्,
लामो समय सर्भिस गर्दा गरियो बस्दैन क्या अहिले, बुझ्नेहरू छ।
हजुर। उम्, काम गर्नु आनन्द छ नि तपाईँलाई?
पहिला दार्चुला बस्दा पनि हाकिमले भात नखाइकन अरूले किन खाएको भन्थ्यो अरे होइन।
हजुर। हजुर।
म त्यो साल पुगेपछि सबै हाकिमै हाकिम भनेर, तिमीहरू पनि हाकिम म नि हाकिम भनेर कति काम फकाएर लगाएर काम डबल डिजिटमा जान्थ्यो कामहरू नै होइन। अनि मै आफै तरकारी भात पनि पकाउनु पसिहाल्थेँ होइन, सबैले कमन राखेको थिएँ।
हजुर। हजुर।
एकचोटि साह्रै कडा गरेको थिएँ एकजनालाई चाहिँ, भन्नै रिजाइन दिनु पऱ्यो तिमीले, यो के गरेको यो यस्तो टाइममा भनेर भनेर कराएँ। अनि मुगुमा चाहिँ राम्रो नै गर्थेँ, आफै नै खटिन्थेँ, कडा पनि गर्थेँ त्यहाँ चाहिँ ओभरअल टिमहरूलाई।
हजुर। हजुर।
अनि फिल्ड चाहिँ आफै नै खटिन्थेँ, आफै नै जान्थेँ नि, एक्लै अनि जान्थेँ नि फिल्ड त। त्यसरी गर्दा म 24वटै गाविस डुलेँ नि मुगुको पनि दिमाग छ।
आ हजुर। आफ्नो कामदेखि सेटिस्फाई हुनुहुन्छ नि?
त्यसले अब कति कुरो गफानमा चाहिँ फाइदै भएको छ। गफन्तेलाई चाहिँ अब छैन, सुन्नेलाई नसुन्नेलाई त ठिकै छ, थाहा छ अहिले पनि त्यो ठाउँहरू।
उम्, उम्,
त्यही भएर त म त्यो फोटोमा त्यो ठाउँको यति सालको भनेर अथवा नजिकैको थुप्रै छ नि फोटो मसँग।
हजुर।
अब टिकटकमा चाहिँ हाल्दैछु बेला, तपाईँ त साह्रै धेरै घुम्नु भएको रहेछ भन्छ क्या कोही कोहीले त्यहाँ देख्नेहरूले, अलिअलि घुमेको भनिदिन्छु।
त्यही त एकदम सेटिस्फाई हुनुहुन्छ आफ्नो कामबाट?
हजुर हजुर।
आफ्नो कामबाट एकदम सन्तुष्ट हुनुहुन्छ।
काम त अब जानेको कामहरू गरेर अब नयाँ कामहरू गर्दाखेरि सन्तुष्ट लिनुपर्छ नि, दुःख चाहेर अल्छे तरिकाले गऱ्यो भने त हुँदैन नि। फेरि अल्छे त उयो सरकारी पाराको भयो नि त।
त्यही भएर सरकारी जागिर नखानु भएको होइन?
बिचरा सरकारी जागिरको हिजो पनि कुरो भयो, सरकारीको त के टेरिका भन्दै थियो सुदर्शनले सबै खोल्यो क्या, उनीहरू कसो गर्दा रहेछन्, एलडिओ आउँछ कि सिडिओ आउँछ कि भनौँ, अर्को को राजनीतिक दल आयो भनौँ, त्यही हो, कता भेटिन्छ भनौँ, त्यही।